गृहमन्त्री सुदन गुरुङ सुनसरीको युद्ध मैदानमा उत्रेका छन् र सुनसरीको देवानगञ्जमा जुन घटना घटेको छ त्यो घटना घटाउने र त्यो घटनालाई जसले अन्जाम दियो तिनीहरूलाई कहिले पनि नछोड्ने भनेर गृहमन्त्री सुनसरीमा आज उत्रेर त्यो एक्सन लिएका छन् र त्यो निर्णय गरेका छन् र त्यो प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री सुदन गुरुङ जेनजी अगुवा पनि हुन् र गृहमन्त्री सुदन गुरुङ वर्तमान सरकारका अहिले गृहमन्त्री पनि बनेका छन् र गृहमन्त्री सुदन गुरुङ अहिले क्रोधित बनेर अहिले युद्ध मैदानमा उत्रेका जस्तो देखिन्छन् र सुनसरीमा जुन घटना घटेको छ, सुनसरीको देवानगञ्जमा जुन आफ्ना नागरिक र आफ्ना जनताहरूमाथि जसले सुनियोजित रूपमा यो आक्रमण गरियो, गोलीहरू हानियो र मेरो जनताहरूलाई घाइते बनाएर जसले मार्यो, त्यो जसले यो घटनालाई अन्जाम दियो र जसले यो घटनाका योजनाकारहरू जो जो छन् र यो घटनामा दोषीहरू जो जो छन्, हामी छानबिन गरेर अध्ययन गरेर स्थलगत निरीक्षण गरेर दोषीलाई पक्राउ गरेर कानुनी कारबाही हामी गर्नेछौँ र कडाभन्दा कडा कारबाही गर्नेछौँ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र म गृहमन्त्री मात्रै होइन, जनताको म साथी पनि हुँ र जनता भनेको मेरो आमा बुवा हुन् र दाजुभाइहरू हुन् र मेरो दाजुभाइहरूमाथि जसले गोलीहरू वर्षायो र दाजुभाइमाथि जसले नराम्रो तरिकाले यस्तो घटना घटायो त्यस्ताहरूलाई म कहिले पनि छोड्दिनँ, किनभने म पनि गरिब परिवारको छोरा हुँ र जो म पनि आन्दोलनबाट यहाँसम्म आएको हुँ र म आन्दोलनकारीका छोरा पनि हुँ र देशको भलाइ र देशलाई बनाउनुको निम्ति म आन्दोलन गरेर यहाँसम्म आएको हुँ। त्यस कारणले गर्दाखेरि जो सुनसरीवासीको जुन अहिले पीडा छ, जुन घटना घटेको छ, त्यस्ता घटना घटाउनेहरूलाई म कदापि पनि छोड्ने छैन, माफी पनि दिने छुइनँ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र म जेनजी अगुवा पनि हुँ। सुदन गुरुङ म गृहमन्त्री मात्रै होइन तर म जेनजी अगुवा हुन् र मेरो नागरिकलाई दुःख दिने, कष्ट दिने, मेरो नागरिकलाई मार्ने, गोली हान्ने जसले योजनाहरू बनाएको छ र जसले यस्तो गतिविधि गरेको छ त्यस्ताहरूलाई म कदापि पनि छोड्दिनँ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र सुनसरीको युद्ध मैदानमा गृहमन्त्री अहिले उत्रे जस्तो देखिन्छ र गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रमुखहरूलाई पनि कडा निर्देशन दिएका छन् र दोषीलाई कहिले पनि उम्किन नदिनु र दोषीलाई पक्राउ गरेर कानुनी सजाय हामीले दिनैपर्छ भनेर प्रहरी प्रमुखहरूलाई पनि निर्देशन दिएका छन्। र गृहमन्त्री सुदन गुरुङले छानबिन समिति पनि बनाएका छन् र अहिले छानबिन समिति सुनसरीको देवानगञ्जमा पुगिसकेको अवस्था छ र जहाँ जहाँ गोलीकाण्डहरू र देवानगञ्जमा जुन घटनाहरू घटाइएको थियो त्यो घटनाहरूमा अहिले छानबिन समितिहरूले स्थलगत निरीक्षणहरू गरिरहेका छन् र अनुगमन र अनुसन्धान गरिरहेका छन् र त्यहाँनिर जसले यस्ता घटनाहरू घटाइएका हुन् र त्यस्ता दोषीहरूलाई पक्राउ गरेर कडाभन्दा कडा सरकारले कारवाही गर्ने र गृहमन्त्रीले कारवाही गर्ने भनेर त्यहाँनिर भइरहेको छ र गृहमन्त्रीले भनिसकेको अवस्था छ र गृहमन्त्रीले आफ्नो जनतालाई दुःख दिने व्यक्तिहरूलाई कहिले पनि नछाड्ने भनेर पनि भनिसकेको अवस्था छ र गृहमन्त्री अहिले सुदन गुरुङ अहिले कडा एक्सनमा उत्रेका छन्। जनतामाथि चरम दमन र अत्याचार गर्ने र जनतालाई घाइते बनाउने, दुःख दिने, मार्ने यस्ता किसिमका व्यक्तिहरूलाई हामी कहिले पनि छाड्दैनौँ, किनभने म गृहमन्त्री काठमाडौँको मात्रै होइन, म गृहमन्त्री धादिङको मात्रै होइन, सारा नेपालको गृहमन्त्री हुँ र गृहमन्त्री नभएर म जेनजी अगुवा पनि हुँ र सबै नेपाली दाजुभाइको म एउटा असल मित्र हुँ, छोराछोरी हुँ र मेरा सबै छोराछोरी अथवा मेरा सबै दाजुभाइ आमा बुवा हुन्। त्यसकारण मेरो आमा बुवालाई दाजुभाइ दिदीबहिनी रक्षा गर्ने मेरो कर्तव्य हो। त्यसकारण मेरो दाजुभाइ दिदीबहिनीमाथि जसले अत्याचार गर्यो त्यो अत्याचार गर्नेलाई म कदापि पनि छोड्दिनँ। गृहमन्त्रीले आज ठाडै रूपमा यस्तो किसिमका निर्णय र यस्ता किसिमका एकदम उनले अठोट गरेको अवस्था छ। गृहमन्त्रीले सबै प्रहरी संयन्त्रहरू र सुरक्षाकर्मीहरूलाई पनि कडा निर्देशन दिएका छन् र छानबिन समिति बनाएका छन्। अब सुनसरीका पीडितहरूले न्याय पाउनेछन् र सुनसरीका मृतक परिवारहरूले पनि न्याय र क्षतिपूर्ति पाउनेछन्, घाइतेहरूले पनि क्षतिपूर्ति र न्याय पाउने भएका छन्। गृहमन्त्री कडा तरिकाले उत्रेका छन्।